शिक्षकहरूको माग पूरा गर्न नसक्ने खालको छैन प्रचण्डको भनाई। आन्दोलनमा एकताबद्ध जनाउन पुगेका नेपाल र खनाललाई शिक्षकहरूले फर्काए। सत्तामा बस्नेहरू थाकेर भाग्लान् तर शिक्षकहरू आन्दोलनबाट भाग्दैनन्, अध्यक्ष सुवेदीको भनाई। ओली विरुद्ध शिक्षक आन्दोलन प्रयोग गर्ने रणनीतिले माधव नेपाल आफै बदनाम। दिल्लीमा भेटघाटमा सक्रिय बाबुराम भट्टराई भेटे चार पूर्व राजदूतलाई। दर्शकबिन के के छलफल गरे त यसमा सम्पूर्ण जानकारी। लगानी मैत्री वातावरण र उत्पादनमुखी नीति प्राथमिकतामा राख्न काङ्ग्रेसलाई चेम्बरको आग्रह। एकताको झल्को दिने राजावादीको सभा। कमल थापाको आह्वान राज संस्थाको माहौल छ, अन्तिम धक्का दियो भन्दै यस्तो घोषणा गरे। शिक्षक आन्दोलनको 27औं दिन यस्तो देखियो बानेश्वर क्षेत्र। शिक्षक आन्दोलन र शिक्षा विधेयकबारे प्रधानमन्त्रीको सवाल जवाफ गर्नु गर्यो घनश्याम धेरै बोलेर भन्दै घनश्याम भूषालको यस्तो अभिव्यक्ति। 63 जना एसपीको सरुवा को कहाँ दर्शकबिन सरुवा भयो त यसमा सम्पूर्ण जानकारी। दुर्गा परसाई र महेश बस्नेतले एक अर्का विरुद्ध हालेको गाली बेजेती मुद्दा रहेको पनि खुल्लासा। तिनकुने घटनामा पक्राउ परेका 40 जनालाई थप 10 दिन हिरासतमा राख्न अनुमति। राज संस्थाको पक्षमा आवाज उठाउँदा रापराका नेताहरूलाई खोजी खोजी पक्राउ गरियो। लिङदेनको यस्तो भनाई, यो सरकार भएको भए सुन्थ्यो, यो त गुण्डाहरूको हुल पर्यो भन्दै एक नेताको भनाई। सांसद बजगाईद्वारा नागरिक उडान प्राधिकरण विधेयक उप 12 बुँदे सुझाव के के रहेको छ त यसमा सम्पूर्ण जानकारी। 9 महिनाको अवधिमा पोखराबाट 38,000 बढीले लिए श्रम स्वीकृति। टुटफुटको अवस्थामा रहेका राजावादीहरू आवश्यक पर्दा एकजुट हुन्छन्, नवराज सुवेदीको भनाई। भोलिदेखि विद्यालय सञ्चालन गर्न ललितपुर महानगरको आग्रह। नेसो परिसूचकाङ्कमा दोहोरो अङ्कको गिरावट। तत्काल शिक्षाको माग सम्बोधन नगरे ठूलो जनआन्दोलन हुने झलनाथ खनालको भनाई। एकाएक नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय समिति बैठक बस्दै सगरमाथा संवादको लागि प्रधानमन्त्रीले बढाए सक्रियता। एनआरएनको मुद्दाको पेशी न्यायाधीश शर्मा र निरौलाको इजलासमा दर्शकबिन यति बेला रवि लामिछाने कहाँ रहेका छन् त? रवि लामिछानेको समाचार आउनै छाड्यो दर्शकबिन। कस्तो अदालत प्रमाण दर्शकबिन पेश गर्दैछ, अदालतले कस्तो संकल्प गर्दैछ रविबारे, यसमा सम्पूर्ण जानकारी। दर्शकबिन यी यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, कस्तो के कस्तो लागिरहेको छ हाम्रो सामग्री त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शिक्षकहरूको माग पूरा गर्नै नसक्ने खालको नभएको दावी गरेका छन्। बर्दियाको राजपुरमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै शिक्षकहरूले हिजो भएको सहमति अनुसारको ऐन मागेको बताएका छन्। उनले भने शिक्षकहरूको माग सम्बोधन गर्न नसक्ने खालको छैन, उहाँहरूले हिजो भएको सहमति अनुसारकै ऐन माग्नु भएको हो, त्योभन्दा अरू कुनै ठूलो माग छैन। हिजो सरकारले गरेको सहमति म प्रधानमन्त्री भएको बेलामा शिक्षकहरू आन्दोलित भएको बेलामा मैले शिक्षकहरूको जायगत माग सम्बोधन गर्नुपर्छ भनेर सम्झौता गरेको थिएँ। त्यही सम्झौता अनुसार अहिले शिक्षकहरूले आफ्नो माग राखेर आन्दोलन गरिरहेका छन्। उनले आफू प्रधानमन्त्री भएकै बेलामा सदनमा विद्यालय शिक्षा विधेयक दर्ता गराएको बताएका छन्। उपसमितिमा भएको विधेयक छोटो बाटोमा टुङ्गाएर शिक्षकहरूलाई सजिलै विद्यालय फर्काउन सकिने पनि जानकारी दिँदै आएका छन्। उनले भनेका छन्, तर यो सरकार शिक्षकहरूको जायगत माग र हिजो भएको सहमति कार्यान्वयन नगर्नुको साटो सरकारहरूलाई अपमानित र गाली हिजो विगतमा पनि उत्तेजित पार्ने काम त गरेकै थियो। हिजो त शिक्षकहरूमाथि निकै ठूलो दमन गराइयो, प्रहरीलाई शिक्षकहरूमाथि आक्रमण गर्न लगाइयो भन्दै प्रचण्डले यस्तो अभिव्यक्ति दिँदै आइरहेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नेपाल शिक्षक महासङ्घको आन्दोलनमा एकताबद्ध जनाउन पुगेका नेकपा एकीकृत समाजवादीका नेताहरूलाई शिक्षकहरूले फर्काइदिएका छन्। शिक्षकहरूको आन्दोलनमा पुगेका समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल, राजेन्द्र पाण्डे लगायत नेताहरूलाई शिक्षकहरूले फर्काइदिएका हुन्।
शिक्षकहरूले उल्टै नेताहरू विरुद्ध नाराबाजी गरेपछि उनीहरू मन्तव्य नै नराखी फर्किनु परेको थियो। उनीहरूले आफूहरूको आन्दोलनलाई राजनीतिकरण हुन नदिने भन्दै नेताहरूलाई फर्किन सुझाव समेत दिँदै आएका छन्। आफूहरूलाई समर्थन गर्न बानेश्वर आउनुभन्दा संसदबाट ऐन पारितका लागि पहल गर्न आग्रह गरेका छन्। विद्यालय शिक्षा ऐनका तत्कालका जारी गर्नुपर्ने शिक्षकहरूले सोमबार 27औं दिन पनि आन्दोलनलाई जारी राखेका हुन्। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले अग्रिम शिक्षा ऐन जारी हुने परिस्थिति नबन्नेसम्म आन्दोलन नरोकिने पनि स्पष्ट पार्दै आएको छ। मन्त्री स्तरीय निर्णय, मन्त्री परिषद निर्णय र ऐन कानुनबाट पूरा हुने गरी आफूहरूको माग सरकारलाई बुझाएको उनले बताउँदै आएका छन्। उनले आफूहरूको मागमा सरकार गम्भीर नभएकाले आन्दोलन लम्बिएको आरोप समेत लगाउँदै आएका छन्। अध्यक्ष सुवेदीले विद्यालय शिक्षाप्रति सरकारको उदासै देखिएको उल्लेख गरेका छन्। यसअघि शिक्षकहरूको प्रदर्शनको क्रममा आइतबार झडप भएको थियो। दर्शक महानुभावहरू, यस विषयमा के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। दर्शकबिन लागौँ अर्को खबरतर्फ। दर्शकबिन शिक्षकहरूको आन्दोलनलाई राजनीतिकरण गर्ने प्रयास हुन थालेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिन अघि नै शिक्षकहरूलाई सडक नछान्न आग्रह गरेका हुन्। पूर्व प्रधानमन्त्री प्रचण्डले आन्दोलनलाई समर्थन गरेपछि सरकार र एमाले विपक्षको उक्साटमा शिक्षक आन्दोलन भएको दावी गर्दै आएको थियो। एमालेका नेताहरूले सार्वजनिक टीका टिप्पणी गर्दै आएका हुन्। त्यही क्रममा शिक्षकहरूको आन्दोलन 27औं दिनमा प्रवेश गरेकै दिन राजनीतिकरणको अर्को प्रयास भएको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र सम्मानित नेता झलनाथ खनाल शिक्षकहरूको आन्दोलन स्थल गएका हुन्, तर शिक्षकहरूले उनीहरूलाई फर्काइदिएका हुन्। शिक्षकहरूले आन्दोलनहरूलाई राजनीतिकरण गर्न खोजेको भन्दै नेपाल र खनाल विरुद्ध नाराबाजी नै गरेका हुन्। खनाल र नेपाल शिक्षकहरूको आन्दोलन स्थल नयाँ बानेश्वर जानु अघि एमालेका उपमहासचिव प्रदीप ग्यालीले शिक्षकहरूको आन्दोलन राजनीति र सरकार विरुद्ध केन्द्रित रहेको आरोप लगाउँदै आएका छन्। साथै ग्यालीले नेपाल र खनाललाई सडक आन्दोलनमा घिउ थप्न नगई संसदीय समितिको सभापति अम्बर बहादुर थापालाई विधेयक छिटो संसदमा ल्याउन सुझाव दिन आग्रह गरेका हुन्। एकीकृत समाजवादीकै सांसद रहेका थापा संसदको शिक्षा तथा स्वास्थ्य समितिका सभापति हुन्। त्यसैले सडकमा जानुभन्दा सभापतिलाई भन्नु उचित बाटो हुने ग्यालीले बताउँदै आएका छन्। अहिले समितिको उपसमितिले विधेयकमाथि दफादार छलफल गरिरहेको छ। हुन पनि पछिल्लो दिनमा सडकमा रहेका शिक्षकहरूको आन्दोलनलाई दलहरू यस जस लिने प्रयास लागेका छन्। विपक्षीहरूले सरकार विरुद्ध केन्द्रित गर्ने प्रयास गरेका छन् अनि सत्तापक्षले पनि शिक्षकहरूले विपक्षले उचालेको भन्दै उनीहरूको माग नसुन्ने प्रवृत्ति देखाइरहेको छ। सत्तापक्ष र विपक्षको चेपुमा पर्ने खतरा देखिएकै कारण शिक्षकहरूले पूर्व दर्शकबिन प्रधानमन्त्री नेपाल र खनाललाई फर्काइदिएको छ। आइतबार मात्रै नयाँ बानेश्वर क्षेत्रमा शिक्षक र प्रहरी बीच तनाव सिर्जना भएको थियो। शिक्षकले निषेधित क्षेत्र तोड्ने प्रयास गरेका कारण प्रहरीले पानी फोहोरा हानेको थियो। त्यसबाट करिब 60 जना शिक्षक र एकजना पत्रकार घाइते भएका हुन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन भारत भ्रमणमा रहेका पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले भेटवार्तालाई तीव्र गरेका छन्। सोमबार भारतका रक्षा मन्त्री राजनाथ सिंहलाई भेट गरेको पूर्व प्रधानमन्त्री भट्टराईले नेपालका लागि पूर्व भारतीय राजदूतहरू श्याम शरण, राकेश सुत, रञ्जित र दर्शकबिन पुरीसँग भेटवार्ता गरेका हुन्। भट्टराईले परराष्ट्र विज्ञहरू मुनि र दर्शकबिन मठसँग पनि भेटवार्ता गरेको सचिवालयले जानकारी दिँदै आएको छ। भेटमा दुई देशबीचको सम्बन्ध र सहकारीको विषयमा छलफल भएको डाक्टर भट्टराईको सचिवालयले जानकारी दिँदै आएको छ। यसअघि भट्टराईले भारतीय जनता पार्टी भाजपाका वरिष्ठ नेता डाक्टर मुरली मनोहरी जोशीसँग पनि भेटवार्ता गरेको थियो। डाक्टर भट्टराईले द हिन्दूसँगको अन्तर्वार्तामा नेपालमा देखिएको नागरिक असन्तुष्टि लोकतान्त्रिकप्रति नभएर प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारप्रति रहेको जिकिर गर्दै आएको छ। डाक्टर भट्टराई प्रगतिशील नेपाली समाज समिति भारतको अधिवेशन उद्घाटन समारोहमा सहभागी हुन शनिबार दिउँसो नयाँ दिल्ली प्रस्थान गरेका हुन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन सोमबार कमल थापा नेतृत्वको राप्रा नेपालले आयोजना गरेको सभामा राजावादी समूहका शीर्ष नेताहरू एक ठाउँ जम्मा भएका छन्। यसअघि दुई चिरामा विभाजन भएका राप्रा नेपालका अध्यक्ष कमल थापा र राप्रा अध्यक्ष राजेन्द्र लिङ्गदेन लामो समयपछि एकै ठाउँ देखिएका छन्। उनीहरूले एउटै मन सेयर गरेका हुन्। अङ्कमाल गरेर पछिल्लो पटक बन्दै गएको राजावादी आन्दोलनलाई समेत बल पुग्ने गरी एकताको सन्देश नै जारी गरेका हुन्। दुवै नेताले एक ढिक्का भएर अगाडि बढ्नु पर्ने तर्क अघि छन्। दुवैलाई सभालाई सम्बोधन गर्दै एक हुनुको विकल्प अब नभएको पनि बताउँदै आएका छन्। सँगसँगै गत 25 फागुनमा पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा देखिएको माहौल र 15 चैतमा तिनकुनेमा भएको प्रदर्शन यता फरक फरक अभियान जस्तो चलाएका नेताहरू पनि एक ठाउँमा देखिन थालेका छन्। शान्ति दर्शकबिन शान्तिबाटमा आयोजित सभामा राप्राका नेताहरू धमलेश्वर राणा, महामन्त्री कुन्ती साई लगायत पुगेका थिए। राज संस्था पुनर्स्थापनाको लागि जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी, पञ्चायतकालीन नेता केशव बहादुर विष्ट लगायत पनि सभामा पुगेका हुन्। उनीहरू सबैले एक भएर अगाडि बढ्ने संकल्प समेत गर्दै आइरहेका हुन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन राप्रा नेपालका अध्यक्ष कमल थापाले राज संस्था पुनर्स्थापनाको माहौल बनिरहेकै भन्दै एक ढिक्का हुन नेताहरूलाई आह्वान गरेका छन्। अब अन्तिम धक्का आवश्यक रहेको भन्दै उनले केही समयका लागि मात्र भए पनि एक ढिक्का हुन राज संस्था पुनर्स्थापनाको पक्षमा भएको नेताले आह्वान गर्दै आएका छन्। आज काठमाडौँको शान्तिपीठमा राप्रा नेपालले आयोजना गरेको प्रदर्शन र सभालाई सम्बोधन गर्दै अध्यक्ष थापाले गणतन्त्रवादीको असफलताको राज संस्थाको पक्षमा दर्शकबिन माहौल बनेको जिकिर गर्दै आएका छन्। हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको माहौल बन्दै गइरहेको छ, जनता आइरहेका छन्। हाम्रो संगठनको प्रयास भन्दा पनि उनले भने एकातिर यी गणतन्त्र पक्षधरहरूको असफलता, अर्कोतर्फ हिन्दू राष्ट्र र राज संस्थाको विचारको लोकप्रियताको कारणले गर्दा माहौल तयार भइसकेको जानकारी दिँदै आएका छन्। अब अन्तिम धक्काको मात्रै आवश्यक रहेको जानकारी दिँदै आएका छन्। मञ्चमा राप्रा अध्यक्ष राजेन्द्र लिङ्गदेन, राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशव बहादुर विष्ट, राज संस्था पुनर्स्थापनाको लागि गठित संयुक्त जनआन्दोलन परिचालन समितिका संयोजक नवराज सुवेदी लगायत नेताहरू सहभागी रहेका हुन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नेकपा एमालेका नेता महेश बस्नेत र मेडिकल व्यवसायी दुर्गा परसाईले एक अर्का विरुद्ध दायर गरेको गाली बेजेती मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। भक्तपुर अदालतका न्यायाधीश श्री प्रसाद सञ्जेलको एकल इजलासमा भएको सुनवाईको बहस नसकिएपछि मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। बस्नेतले 2080 कार्तिक 17 गते परसाई विरुद्ध र परसाईले बस्नेत विरुद्ध 2080 पुस 11 गते गाली बेजेती मुद्दा दर्ता गराएका हुन्। बस्नेतले परसाईलाई मानसिक सन्तुलन गुमाएको व्यक्ति भएको भन्दै अभिव्यक्ति दिएकोमा परसाईले बस्नेत हैसियत नभएको व्यक्ति भएको र नेकपा अध्यक्ष केपी शर्मा ओलीले उचालेर नेता बनाइदिएको जानकारी दिँदै आएका छन्। दुवैले सार्वजनिक फोरम र सामाजिक सञ्जाल मार्फत एक अर्का विरुद्ध लगाएका हुन्। दर्शक महानुभावहरू, यस विषयमा तपाईँहरूले के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। लागू अर्को खबरतर्फ। दर्शकबिन एक महिना अघि राजधानीको तिनकुनेमा राजावादी समूहले गरेको हिंसात्मक प्रदर्शनपछि पक्राउ परेका 40 जनालाई थप 10 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको छ। काठमाडौँ जिल्ला अदालतले आपराधिक दर्शकबिन उपद्रव मुद्दामा अनुसन्धानका लागि सोमबार 10 दिन म्याद थप गरेको थियो। यस्तै यसअघि आइतबार रविन्द्र मिर्चा सहितका 25 जनाको भने साङ्गठिक अपराध मुद्दामा 7 दिन म्याद थप भएको थियो। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशव बहादुर विष्टले देशमा गुण्डाहरूको शासन भएको आरोप लगाउँदै आएका छन्। राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि सोमबार काठमाडौँमा आयोजित विरोध प्रदर्शनलाई सम्बोधन गर्दै उनले केपी ओली नेतृत्वको सरकार गुण्डाहरूको हुल भएको जिकिर गर्दै आएका छन्। उनले भने यो सरकार भएको भए सुन्थ्यो, यो त गुण्डाहरूको हुल पर्यो, यो पुलिस भएको भए सुन्थ्यो, यो त पार्टीको कार्यकर्ता पर्यो, यो सिडिओ भएको भए सुन्थ्यो, यो त दलको कार्यकर्ता पर्यो। हामीलाई देशको प्रशासन चाहियो। आज देशमा प्रशासन छैन, दलको प्रशासन छ, पार्टीका प्रशासन छ। जबसम्म देशको प्रशासन हुँदैन, आज हामीले दुईजना शहीदहरूलाई माला लगायौँ। म दुःखको साथ भन्छु, अब यस्ता धेरै शहीदहरू जन्मिने डर भयो। उनले देशमा भइरहेको विभिन्न आन्दोलन र प्रदर्शनहरूमा सरकारको ध्यान नपुगेको समेत जानकारी दिँदै आइरहेका छन्। अध्यक्ष विष्टले दर्शकबिन मनमोहन अधिकारी, मदन भण्डारी लगायत एमालेकै नेताहरूले नेपालको सन्दर्भमा राजा आवश्यक भएको भनेकाले पनि नेपालमा राजाको स्थान आवश्यक भएको जिकिर गर्दै आइरहेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब लागू अब अर्को खबरतर्फ। दर्शकबिन प्रतिनिधि सभाका सांसद राजेन्द्र बजगाईले संसदमा विचाराधीन नागरिक उड्डयन प्राधिकरण सम्बन्धी विधेयकमा 12 बुँदे सुझाव दिँदै आएका छन्। सोमबार प्रतिनिधि सभामा बोल्दै बजगाईले नागरिक उड्डयन मन्त्रालयको नेतृत्व शैली र प्रस्तावित विधेयकको खाकाको विषयमा चासो व्यक्त गर्दै आएका छन्। बजगाईले विधेयकले कडा सुरक्षा र निरीक्षण मापदण्ड लागू गर्नुपर्ने, यात्रुहरूका लागि फिर्ती ढिलाइ र गुनासो निवारणमा स्पष्ट कायम गर्नुपर्ने, पाइलट, चालक, दमकल र एयरलाइन्सको लागि कडाई अनुमति प्रक्रिया लागू गर्नुपर्ने, हवाई ट्राफिक नियन्त्रण प्रणालीको आधुनिकीकरण गर्नुपर्ने, निजी लगानी प्रबन्धसहित कडा नियमको व्यवस्था गर्नुपर्ने तथा विमानस्थल र उडानको सुरक्षा बलियो बनाउने सुनिश्चित हुनुपर्ने माग समेत राख्दै आएको छ। त्यस्तै एकाधिकार दर्शकबिन एकाधिकार रोकथाम र भाडा दर नियमन, उत्सर्जन कटौती र हरित प्रविधि प्रबन्ध गर्न ड्रोन तथा युएभी सञ्चालनका लागि स्पष्ट नियमित, स्वतन्त्र र पारदर्शी दुर्घटना अनुसन्धान प्रक्रिया, अन्तर्राष्ट्रिय उडान सम्झौताहरूको पालना तथा ड्रोन उड्ने ट्याक्सी र हरित इन्धन प्रबन्ध सम्बन्धी विषय समेत विधेयकमा फर्स्ट ढङ्गले समावेश भएर आउनुपर्ने जानकारी दिँदै आइरहेका छन्। नेपालको उडान मन्त्रालयलाई दर्शकबिन नवीनता र सुधारको ठूलो अपेक्षा बोकेको मन्त्रालयको हेरिने भन्दै उनले यस्तो अवस्थामा अन्तर्राष्ट्रिय महासन्धिको मर्म अनुसार अन्तर्राष्ट्रिय नागरिक उड्डयन संस्था आइरहेको सिफारिसप्रति हुनुपर्ने आवश्यक रहेको पनि उनले जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन ललितपुर महानगरपालिकाले भोलिदेखि वैशाख 16 गते सबै सामुदायिक विद्यालय सञ्चालनमा ल्याउन आग्रह गरेको छ। महानगर प्रवक्ता राजु महर्जनले एक सूचना जारी गर्दै महानगरभित्रका सबै सामुदायिक विद्यालयमा नियमित पठन पाठन, विद्यार्थी भर्ना लगायतको शैक्षिक क्रियाकलाप पूर्ण रूपमा सञ्चालन गर्न आग्रह अनुरोध गरेको छ। महानगरले शिक्षकहरूको सहभागितामा शैक्षिक सत्र 2082 को शैक्षिक कार्य पात्रो प्रकाशन गरी कार्यान्वयनमा ल्याएको छ। उक्त कार्य पात्रो अनुसार विद्यार्थी भर्ना लगायतको शैक्षिक क्रियाकलापहरू हालसम्म पनि सञ्चालन हुन नसकेको प्रति महानगरको गम्भीर ध्यानाकर्षण रहेको पनि जनाउँदै आएको छ। विद्यालय सञ्चालनको सन्दर्भमा सर्वोच्च अदालतबाट देशभरका बालबालिकालाई विद्यालयमा नियमित पठन पाठन गर्न पाउने हकबाट वञ्चित नगर्नु नगराउनु भनी आदेश जारी भएको थियो। सोही अनुसार भोलिबाट विद्यालय सञ्चालन गर्न महानगरले अनुरोध गरेको छ। विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने मागसहित देशभरका शिक्षक तथा कर्मचारीहरू सडक आन्दोलनमा रहेका छन्। विगत 27 दिनदेखि आन्दोलन गर्दै आएका उनीहरूले ऐन जारी नहुँदासम्म कुनै प्रकारको क्रियाकलापमा सहभागी नहुने प्रश्न पार्दै आइरहेको छ। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नागरिक उन्मुक्ति पार्टीले दर्शकबिन जनमतसँग पार्टी एकता प्रक्रिया टुङ्गो लगाउने उद्देश्यसहित केन्द्रीय समिति बैठक बोलाएको छ। रेशम चौधरी संरक्षक रहेको सो पार्टीको बैठक आज काठमाडौँ स्थित प्रज्ञा भवनमा बस्न लागेको छ। नागरिक उन्मुक्ति पार्टीका महासचिव गङ्गराज चौधरीका अनुसार डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीसँग पनि एकता प्रक्रिया अन्तिम चरणमा पुगेको छ। वैशाख 17 गते एकता घोषणा गर्ने तयारीलाई अन्तिम रूप दिन बैठक बोलाएको उनले जानकारी दिँदै आइरहेका छन्। यसअघि नै दुवै पार्टीबीच एकताको निर्णय भइसकेको छ। बैठकमा पदाधिकारी चयन, विद्वानको टुङ्गो र केन्द्रीय समिति गठबन्धन सम्बन्धी विषयमा निर्णय गरिने पनि जानकारी दिँदै आएको छ। दुवै पार्टीबीच केन्द्रीय समिति पदाधिकारी र अन्य समितिमा सम्मान 50-50 सहभागिता रहने सहमति भइसकेको पनि जनाउँदै आएका छन्। एकीकृत पार्टीको नाम जनमत पार्टी हुने र चुनाव चिन्ह ढकिया रहने सहमति भएको छ। नयाँ पार्टीको कार्यकारी अध्यक्ष डाक्टर सीके राउत हुनेछन् भने संरक्षक रेशम चौधरी र सहायक अध्यक्ष रञ्जिता श्रेष्ठ रहने पनि तोकिएको छ। एकीकृत पार्टीको केन्द्रीय समिति 700 सदस्यीय र पदाधिकारी सङ्ख्या 51 सदस्य हुने जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आगामी जेठ 2 देखि 4 गतेसम्म आयोजना हुने सगरमाथा संवाद कार्यक्रममा सफल बनाउन सरकार लागि परेको छ। प्रधानमन्त्री कार्यालय, परराष्ट्र मन्त्रालय, वन तथा वातावरण मन्त्रालयले सगरमाथा संवाद कार्यक्रम सफल बनाउन आफ्नो आफ्नो तर्फबाट गर्नुपर्ने तयारीतर्फ तुल्याउँदै आएका छन्। यो खालको कार्यक्रम नेपालमा पहिलो पटक हुन गइरहेकाले प्रधानमन्त्री केपी शर्मा ओली सक्रिय देखिएको परराष्ट्र मन्त्रालयका सहसचिव एवं प्रवक्ता कृष्ण प्रसाद ढकालले जानकारी दिँदै आइरहेका छन्। 5 वर्ष अघि ओली नै प्रधानमन्त्री रहेको बेला यो कार्यक्रमको घोषणा गरेको थियो। यद्यपि कोभिड महामारीको कारण कार्यक्रम आयोजना हुन सकेको थिएन। प्रधानमन्त्री ओली कार्यक्रमको निर्देशक समितिका अध्यक्ष पनि रहेका हुन्। सरकारले आफ्नो महत्त्वपूर्ण मुद्दाबारे विश्वासमा बहस चलाउन सन् 2019मा सगरमाथा संवाद स्थापना गरेको थियो। प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्र सङ्घद्वारा घोषित अन्तर्राष्ट्रिय युद्ध दिवसको अवसरमा पारेर गत माघ 8 गते विभिन्न देशका राजदूत, अन्तर्राष्ट्रिय नियोगका दूत, जलवायु परिवर्तन विज्ञको उपस्थितिमा सगरमाथा संवादको घोषणा गर्दै आइरहेका हुन्। सगरमाथा संवादको बारेमा प्रधानमन्त्री ओली र उनको सचिवालयले दैनिक जसो ब्रिफिङ लिने समेत बताउँदै आएका छन्। संवाद कार्यक्रमका लागि छिमेकी राष्ट्रहरू भारत, चीन तथा दक्षिण एसियाली मुलुकसहित विभिन्न 50 देशका राष्ट्र प्रमुख वा सरकार प्रमुखलाई नियन्त्रण पठाइसकेको परराष्ट्र मन्त्रालयका सहसचिव समेत रहेका सगरमाथा संवाद कार्यक्रम सचिवालयका सदस्य लोकबहादुर पौडेल छेत्रीले बताउँदै आएका छन्। कार्यक्रममा विषय विज्ञ अनुसार दर्शकबिन अनुसन्धानकर्मी लगायत 300लाई समेत नियन्त्रण गरेको उनको भनाइरहेको छ। संवाद कार्यक्रममा जलवायु परिवर्तनको क्षेत्रमा कार्यरत अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनको प्रमुख तथा प्रतिनिधि, अनुसन्धान गरिरहेका सङ्घ संस्था तथा विश्वविद्यालयका प्रतिनिधि, विश्व बैङ्क, एसियाली विकास बैङ्क लगायत बहुपक्षीय विकास बैङ्क तथा त्यसको प्रतिनिधि सहभागी हुने पनि जानकारी दिँदै आइरहेका छन्। यस्तै स्थानीय तह, प्रदेश तथा सङ्घका विभिन्न प्रतिनिधिदेखि सांसद, मन्त्री, पत्रकार, खेलाडीहरू, नेपालमा कार्यरत गैर सरकारी सङ्घ संस्थाका प्रतिनिधिहरू पनि कार्यक्रममा सहभागी हुने बताइएको छ। चीन र भारतबाट पनि शीर्ष तहबाट प्रतिनिधि आउने सचिवालय सदस्य छेत्रीले बताएका छन्। उनले भने चीन र भारतबाट राष्ट्र प्रमुख वा सरकार प्रमुखकै तहबाट सहभागिता होस् भनेर पहल भइरहेको पनि जानकारी दिँदै आएका छन्। नेपालको लागि गौरव गर्ने खालको कार्यक्रम भएकाले यसलाई सफल बनाउन सबैको दायित्व रहने उनको भनाइरहेको छ। छेत्रीले भने जलवायु परिवर्तनको क्षेत्रमा विश्वमै सन्देश दिने गरी यो कार्यक्रम हुन लागेको छ। यो कार्यक्रम जलवायु कूटनीतिको क्षेत्रमा ढुङ्गा साबित हुने विश्वास हामीले लिएका छौँ भन्दै बताएका छन्। कार्यक्रममा सहभागी हुने अतिथिको बास लगायत अन्य व्यवस्थापनको लागि सचिवालयले काम गरिरहेको छेत्रीले जानकारी दिँदै आएका छन्। प्रतिनिधि तथा अन्य सहभागिताको टुङ्गो लागिसकेपछि सोही अनुसार व्यवस्थापनको लागि अन्य काम टुङ्गो लगाइने पनि उनको भनाइरहेको छ। विज्ञ तथा विभिन्न देशका प्रतिनिधिको रूपमा आउने अतिथिहरू निश्चित हुने बित्तिकै वक्ता र एजेन्डा टुङ्गाउने काम पनि सकिने छेत्रीले जानकारी दिँदै आइरहेका छन्। उनले भने कार्यक्रम आउन 17 दिन मात्र बाँकी छ, तयारीका लागि हामी दिनरात खटिरहेका छौँ। परराष्ट्र मन्त्रालयका प्रवक्ता ढकालले भने यो संवाद कार्यक्रमले विश्वको ध्यान नेपालतिर तानेको पनि बताउँदै आएका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवासँग थाइल्यान्ड गएको बेला त्यहाँ आएका विभिन्न देशका प्रतिनिधिसँग पनि यस विषयमा कुराकानी भएको उनले जानकारी दिँदै आएकी छिन्। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले समेत कार्यक्रमको तयारीबारे दैनिक जसो ब्रिफिङ लिने गरेकी छन्। संवाद कार्यक्रम सफल बनाउनका लागि बनाएको विभिन्न कमिटीसँग उनले तयारीबारे जानकारी लिने गरेकी हुन्। आइतबार पनि मन्त्रालयमा सगरमाथा संवाद कार्यक्रमबारे मन्त्री आर्जुले ब्रिफिङ लिएको स्रोतको भनाइरहेको छ। विश्वकै सर्वोच्च शिखर सगरमाथाको नामबाट राखिएको यो कार्यक्रम आफैमा निकै महत्त्वपूर्ण रहेको भन्दै परराष्ट्र मन्त्रालयका सहसचिव छेत्रीले कार्यक्रमको पहिलो संस्करणलाई भव्य रूपले सम्पन्न गर्न जलवायु परिवर्तनले पर्वतीय क्षेत्रमा पारेको असरबारे बहस चलाउने पनि जानकारी दिँदै आइरहेका छन्। यो संवाद कार्यक्रमले पर्वतीय क्षेत्रको मुद्दाबारे अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराउन सफल हुने विश्व आफूहरूले लिएको मन्त्रालय प्रवक्ता ढकालले जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन गैर आवश्यक नेपाली सङ्घ एनआरएन सम्बन्धी छुट्टा छुट्टै दुई मुद्दामा सोमबार पेशी तोकिएको छ। सर्वोच्च अदालतका न्यायाधीश विनोद शर्मा र निरौलाको संयुक्त इजलासमा मुद्दा पेशी तोकिएको छ। परराष्ट्र मन्त्रालयको पत्र 4 को आधारमा महान्यायाधीश वक्ताको कार्यालयले एनआरएनको एकता महाधिवेशन 6 महिना पर सार्न सर्वोच्चमा निवेदन पेश गरेपछि सेफ घले पक्षधर राजेश शमशेर राणाले त्यस विरुद्ध रिट दायर गरेका हुन्। सो मुद्दामा वैशाख 10 गते सर्वोच्चका न्यायाधीश विनोद शर्मा र निन्दनीय पाण्डेको इजलासले कागजात झिकाउने आदेश दिएर आजको लागि अर्को पेशी तोकेको थियो। यस्तै सङ्घको सचिवालयबाट काम गर्दै आएका डाक्टर बद्री केसीले एकताको महाधिवेशन सार्न माग गर्दै दायर गरेको अर्को मुद्दामा आइतबार मात्रै सर्वोच्चले कारण देखाउ आदेश गरेको हो। आज राणाको मुद्दाको पेशी भएकाले केसीको मुद्दा पनि सँगसँगै राखेर अन्तरिम आदेश प्रयोजनको लागि सुनवाई हुन लागेको जानकारी दिँदै आएका छन्। सर्वोच्चले एनआरएनको विवाद समाधान गरेर एकताको महाधिवेशन गर्न परमादेश दिए पनि अहिले पनि दुई समूह रहेका छन्, जसमा सेप घलेले परमादेश अनुसार एकता महाधिवेशन गराउन लाग्दा अर्को समूहका बद्री केसीले तोकिएको मितिमा सम्भव नभएको भन्दै महाधिवेशन सार्न लबिङ गर्दै अदालतसम्म पुगेको पनि जानकारी दिँदै आइरहेका छन्।
केसीले सर्वोच्चको परमादेशपछि दायर गरेको अर्को मुद्दामा आफूले पनि आधिकारिकता पाएकाले आफूसँग सहकार्य बिना एकता महाधिवेशन हुन नसक्ने बताउँदै आइरहेका छन्। तर घले परमादेश अनुसार एकताको महाधिवेशन कुनै पनि हालतमा नरोकिने र केसीले नै असहयोग गरेको बताउँदै आएका छन्। घलेले वैशाख 20 देखि 22 सम्म काठमाडौँमा एकताको महाधिवेशन तय गरेका छन्। सो महाधिवेशनका लागि दर्जनौं एनआरएनहरू काठमाडौँ आइसकेका बेला अदालतमा मुद्दा परेको छ। दर्शक महानुभावहरू, यस विषयमा तपाईहरूले के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, पोखराबाट 38,500ले श्रम स्वीकृति लिएका छन्। चालु आर्थिक वर्षको 9 महिनाको अवधिमा 38,512 जनाले श्रम स्वीकृति लिएका हुन्। तीमध्ये पुरुष 33,681 र महिला 4,823 जना रहेका छन्। दर्शकबिन, सबैभन्दा बढी कार्तिकमा 6,659 जनाले श्रम स्वीकृति लिएको कार्यालयका वरिष्ठ श्रम अधिकृत सुरेश ढकालले जानकारी दिँदै आएका छन्। उनका अनुसार सोही अवधिमा 383 जनाको बाल श्रम अनुगमन, 387 श्रम अडिट तथा प्रतिष्ठान अनुगमन 316 भएको बताएका छन्। 2075 पुसदेखि वैदेशिक रोजगारीमा जानेहरूका लागि पुनः श्रम स्वीकृति 2079 कार्तिक 3 देखि वैदेशिक रोजगारीको लागि नयाँ संस्थागत तथा व्यक्तिगत श्रम स्वीकृति दिँदै आएको कार्यालयले वैदेशिक रोजगारीमा पीडित बनेकाहरूलाई रकम असुली गरिदिने काम पनि गरेको छ। यसबाहेक देशमै रोजगारीको क्षेत्रमा युवालाई जोड दिएको कार्यालयले जनाउँदै आएको छ। पोखराबाट 38,500ले श्रम स्वीकृति लिएका छन्। चालु आर्थिक वर्षको 9 महिनाको अवधिमा 38,512 जनाले श्रम स्वीकृति लिएका हुन्। तीमध्ये पुरुष 33,681 र महिला 4,882 रहेका छन्। सबैभन्दा बढी कार्तिकमा 6,659 जनाले श्रम स्वीकृति लिएको कार्यालयका वरिष्ठ श्रम अधिकृत सुरेश ढकालले जानकारी दिँदै आएका छन्। दर्शकबिन, उनका अनुसार सोही अवधिमा 383 जनाको बाल श्रम अनुगमन, 387 श्रम अडिट तथा प्रतिष्ठान अनुगमन 316 भएको जनाउँदै आएका छन्। 2075 पुसदेखि वैदेशिक रोजगारीमा जानेहरूका लागि पुनः श्रम स्वीकृति रहेको बताएका छन्। दर्शकबिन, यति भन्दै बिदा हुन चाहन्छु, फेरि भेट्नेछौँ।